Hello everyone, welcome to my new vlog. नमस्ते, मेरो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। आज चाहिँ म होममेड ब्यागको लागि यो हजुरहरूलाई लिएर आइरहेको छु ब्यागको भिडियो, होममेड है। यो चाहिँ होम मैले बनाएको। अनि यो चाहिँ अलिकति सानो छ, यस्तो छ। यसको चाहिँ मैले अब यसमा भिर्नीलाई हाल्न बाँकी छ। यो चाहिँ मैले फिनिस भन्न पनि अब यतिको गरिसकेको छु। यो चाहिँ यस्तो खालको देखिरहेको छ, हेर्नुहोस् है गाइज, यस्तो देखिरहेको छ है। र अर्को चाहिँ मैले यो कलरको बनाउन लागिरहेको छु। यो चाहिँ मैले 13वटा लिएको छु, 13। अनि मैले चाहिँ 13वटामा यस्तो बनाइरहेको छु यो चाहिँ। अनि यो चाहिँ 13वटा मैले चाहिँ दुईवटा कलर लिइरहेको छु र दुईवटा कलर लिइरहेको भएको भएर चाहिँ अनि दुईवटालाई नै जोडेर बनाउन लागिरहेको छु। यस 3 कलर चाहिने, मैले चाहिँ अब मेरो उनमा दुईवटा कलर मात्रै भएको भएर। अनि यसलाई चाहिँ मजाले यसरी दुई रोल, अब आफूहरूलाई कस्तो स्टाइलको बनाउनु मन लाग्छ त्यस्तै बनाउनु। यो चाहिँ अहिले एकदम चलेको ब्याग हो। पहिला पनि मैले यो बनाएको थिएँ, तर मैले यो बनाउँदा बनाउँदाको भिडियो चाहिँ बनाएको थिइनँ गाइज है। बनाएर त्यो हात मेरो ह्यान्ड अलिकति बिरामी भनौँ न, अलिकति दुख्या बेलामा मेरो ह्यान्डको लिगामेन्ट गएको थियो, त्यतिखेर मलाई यो मन परेर त्यतिखेर पनि मैले बनाएको थिएँ। अनि तपाईँहरूलाई युट्युबमा मैले सर्टमा हालेको छु। तपाईँहरूलाई कन्ट्याक्ट के अरे अब यो चाहिन्छ भने यसको लागि अर्डर गर्नुहुन्छ भने मैले यो उहाँहरूलाई जो जसले अर्डर गर्छ त्यहीलाई बनाउँछु। यो नि अर्डरकै हो, अनि बनाइदिन्छु, उहाँहरूले भनेको जस्तो डिजाइन राखेर बनाइदिन्छु म, जस्तो भन्नुहुन्छ त्यस्तै डिजाइन राखेर बनाइदिन्छु र राम्रो होलसेल प्राइसमा पनि दिन्छु मैले। अनि यो चाहिँ अब तपाईँहरूलाई चाहिएको छ भने मलाई कमेन्टमा नम्बर छोड्न सक्नुहुन्छ, नत्र भए मेरो नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। मेरो नम्बर 9863935106 हो। अब यसमा चाहिँ मैले 5वटा 6 हो, अब त्यो कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यसमा चाहिँ मैले 5वटा लिएको भएर यसरी गर्दैछु। अब यसलाई मैले रोललाई कम्प्लिट गर्छु यसरी एउटा एउटा यस्तो गरेर। त्यति छिटो हात चल्दैन गाइज अहिले चाहिँ मेरो, किनकि अब मेरो यो हात अलि बिरामी भएको नि त, यो हातको यो ह्यान्डको अपरेसन गरेको गाइज। यो अपरेसन गर्दाखेरि लास्टै दुख्दो रहेछ कि, अपरेसन गरे पनि धेरै भएको छैन हुन चाहिँ, त्यही पनि दुखेर उदुङ्गै हुँदो रहेछ। यो झन् पानी परेको बेलामा त यस्तो दुख्ने कि गाइज है, भन्ने साध्यै छैन। यस्तो मैले चाहिँ यो अब यो रोल कम्प्लिट गर्छु, यो रोललाई मजाले कम्प्लिट गर्छु मैले चाहिँ यसो गरेर। तपाईँहरूले युट्युब हेरेर नि सिक्न सक्नुहुन्छ कि यो घरमै बनाउन, जो जसलाई यो कुरुस खेलाउन आउँछ नि अनि त्यसलाई नै सिक्न सक्नुहुन्छ। मैले चाहिँ यो अलि राम्रो फेब्रिक खालको नै धागो लिएको छु, अलि राम्रो खालको, राम्रो क्वालिटी खालको नै लिएको छु यो चाहिँ मैले। मैले चाहिँ यो सबै यसरी नै कम्प्लिट गर्छु। मैले चाहिँ यतिको कम्प्लिट गरिसकेँ। अब यसलाई म यहाँ जोइन गर्छु। तपाईँहरूले पनि यसरी नै जोइन गर्नुहोला, राम्रोसँग हेर्नुहोला। यसमा जोइन गर्छु म, यसमा यसरी जोइन गरेपछि मैले चाहिँ अब यसलाई स्टिक मारेर सिजरले यसलाई चाहिँ मैले कट गरेँ। कट गरेपछि यस्तो भयो, यो चाहिँ यस्तो टाइपको भयो गाइज हैन। अब यसलाई चाहिँ मैले ग्रिन कलरको धागोले, यो चाहिँ मैले ग्रिन लिएको छु एउटा, यो धागोले चाहिँ मैले अब यसमा माथिको बनाउन सुरु गरेको छु गाइज है। कस्तो गाह्रो भइरह गाइज, आज मलाई पेट दुखेको कि गाइज, एकदम पेट दुखेको छ अनि गाह्रो भइरहेछ, त्यो नि गर्नु परेको छ, लास्टै पेट पेन भएको। म चाहिँ यसरी यसलाई जुन मैले स्टिच गरेको थिएँ त्यहाँबाट नै यो धागो तानेर यसलाई म तिनवटा बनाउँछु, तिनवटा रोल बनाएर तिनवटा घर बनाएर अनि त्यसपछि यसलाई म एक दो दुईटा उ तान्छु, दुईटा रेस तानेर त्यसपछि एउटा यताबाट लिएर एक दो अनि तिन, यसरी नै म यो तिनवटा बनाउँछु। यसरी नै गरेर यसो गरेर एक, फेरि पनि एक दो दो तिन गरेर यसरी नै गरेर म यो रोल पनि कम्प्लिट गर्छु। एक दो तिन। त्यसपछि गएर फेरि पनि यसैमा एक दो दुईवटा स्टेप धागो गरेर तपाईँले देख्न सक्नुहुन्छ मैले कसरी गरेको छु। त्यसपछि फेरि यसमा नि एक दो त्यो दो रोल गरेर यसैमा एक दो तिन भनेर यस्तो यस्तो टाइपको हुन्छ। यो चाहिँ बिचमा यो साइडमा पनि फेरि यस्तो गरेर अनि बनाउनु पर्छ यस्तो एक दो तिन, यसै गरेर तपाईँहरूले पनि बुन्न सक्नुहुन्छ। राम्रोसँग ध्यान दिएर हेरेर बुन्नु होला। यो कुरुस अलिअलि चलाउने मान्छेले पनि बनाउन सक्नुहुन्छ। इजी टाइपको छ यो, खासै त्यस्तो छैन। मैले चाहिँ यो यस्तो बनाएँ, यस्तो टाइपको, यस्तो बिचमा चाहिँ यस्तो हुन्छ। अनि त्यसपछि गएर साइडमा चाहिँ अब यसमा फेरि साइडमा गएर यसलाई एउटा एक फन्को धागो घुमाउने, त्यसपछि सिङ्गल क्रोसिया बुन्ने एक दो गरेर, अनि सरी डबल क्रोसिया भन्छ यसलाई चाहिँ है, सिङ्गल क्रोसिया भनेर डबल क्रोसिया बुन्ने। यसमा नि मैले तिनवटा बनाएँ एकै ठाउँमा, यही ठाउँमा यो चाहिँ डबल क्रोसिया। त्यसपछि गएर फेरि धागो घुमाएर अर्को ठाउँमा एक सिङ्गल क्रोसिया बुन्ने, फेरि सिधै तान्ने एक, यसरी सिधै सिधै तानिदिने, यसलाई चाहिँ सिङ्गल क्रोसिया भन्छ। अघि चाहिँ डबल क्रोसिया, फेरि अर्को ठाउँमा गएर अहिले अब चाहिँ डबल क्रोसिया गर्ने एक दो, यसरी अघिको जस्तो नै एक दो एक दो गर्ने यसरी नै। अनि फेरि मैले यसमा फेरि पनि सिङ्गल क्रोसिया गरेँ, किनकि यो मेरो अलिकति ठुलो बनाएको छु मैले, त्यही भएर, नत्र भए एउटा एउटा मात्रै गर्ने हो डबल क्रोसिया। अनि यो चाहिँ मैले ठुलो बनाएको भएर चाहिँ मलाई यो एउटा डबल क्रोसिया चाहिँ डबल गर्नुपर्छ। मैले चाहिँ यत्तिको बनाएँ, यस्तो भयो, यस्तो टाइपको भएको छ है। अब यो यसरी नै म सबै रोल कम्प्लिट गर्छु। मैले यो ग्रिन कलरको यतिको कम्प्लिट गरेको छु। यसलाई लास्टमा चाहिँ यो ग्रिन धागोले यसलाई पनि म डबल क्रोसिया गरेर कम्प्लिट गर्छु यसलाई पनि म। यो भएपछि चाहिँ अब हामीले यो धागो जोड्नु पर्दैन, धागो जोड्नु पर्दैन। अब यसलाई म यसैको माथिको यो टुप्पोमा स्टिच गर्छु, यस्तो गरेर। लास्टमा त मैले सिजरले काट्छु, सिजरले काटेँ र मेरो चाहिँ यो चाहिँ रेडी भयो। यसरी नै मैले यो यिनीहरू रेडी गरेको छु यति जति। र अब यति जति चाहिँ बाँकी छ गाइज है रेडी गर्नलाई। यो चाहिँ मैले यसरी राखेको छु, कचौरो जस्तो देखाएको छ है गाइज, तर यसरी राखेको छु। यिनीहरू पनि म फाइनल्ली यसै गरेर बुनेर रेडी गर्छु। यो चाहिँ मैले के अरे जोडेर जोइन गरेर यतिको बनाएको छु। अनि तपाईँहरूले नि यसरी बनाउन सक्नुहुन्छ। यसमा 13वटा यस्तो छ कोर्स छ। अनि यसको चाहिँ भाग मैले जोइन गरेको छु, अर्कोचोटि हाल्छु। र अब यसलाई यसरी फोल्ड गरेर, होइन, यसरी फोल्ड गरेर झोला बनाउने तरिका यसरी फोल्ड गरेर यसलाई यस्तो हुन्छ। यस्तो गरिसकेपछि अब यो चाहिँ माथिको भाग भइहाल्यो गाइज है। यो चाहिँ यस्तो गरेर अब यसमा पनि यति यति जोड्नुपर्छ। अनि यो नि यतिसम्म जोड्नुपर्छ यसरी गरेर, यहाँसम्म मात्रै जोड्ने। यहाँ मैले फिता हाल्न बाँकी नै छ। अनि मैले तपाईँहरूलाई अगाडि भिडियो पनि देखाएको छु। यो पनि मैले यसरी नै जोडेको हो। यसको पनि मैले यहाँ फिता बनाउन बाँकी नै छ। यो पनि अब यस्तै हुन्छ। यो हेरिकन यो अलिकति ठुलो भनेको उस्तै उस्तै साइज भएछ गाइज होइन, तर मैले रोल चाहिँ यो ठुलो बनाएको थिएँ है। अनि यस्तो भएछ। यो मैले फाइनल गरेर पनि तपाईँहरूलाई देखाउने छु। तपाईँहरूले पनि यसरी नै सिकेर आफ्नो क्रुस चलाउने मान्छेले यसरी नै सिकेर अनि घरमा आफ्नो डिआइवाई को होममेड ब्याग बनाउन सक्नुहुन्छ। अब यो चाहिँ हामीले अब बेच्न पनि मिल्छ, बेच्नतिर पनि मिल्छ। र मैले चाहिँ यसो गर्छु, पहिला चाहिँ यस्तो हुन्छ है गाइज, यस्तो टाइपको हुन्छ। अनि त्यसपछि यसलाई फोल्ड गरेपछि यस्तो हुन्छ गाइज है। त्यसलाई पुस गरिदिनु। अब
अलि झोला यस्तो भइसकेको छ गाइस। ए मेरो झोला हो यो चाहिँ, यस्तो भइसकेको छ। अनि अब यसलाई चाहिँ म तुना हाल्छु। अब यसको चाहिँ म तुना ग्रिन कलरको नै हालिदिन्छु, अनि ग्रिन कलरको भएपछि ठिक हुन्छ। यो ब्याग फिनिस गरेको छु सबै जोडेर, यसको उहरू स्लिप स्टिकहरू पनि हालेर यस्तो देखाएको छ गाइज है। यस्तो छ है। र भित्र चाहिँ मैले कभर हालेको छैन, तपाईँले पनि कभर हाल्न सक्नुहुन्छ। र यसमा मैले सानो यो मिनी पर्स पनि बनाएको छु, मिनी ब्याग यस्तो छ। यसमा यो बटन लाउने पनि छ, बटन लाउन पनि मिल्छ। कस्तो राम्रो देख्यो बटन लगाएपछि। यो चाहिँ सानो पैसा हालेर बोक्ने पर्स, पैसा, आइडेन्टिटी कार्डदेखि लिएर यो दुईवटा चाहिँ मैले त्यो दिदीको आफ्नो यता दिदीको अर्डरमा बनाएको यस्तो छ। अरू पनि तपाईँहरूलाई यस्तो नै देखाउँछु। मेरो यो भिडियोलाई चाहिँ लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नुहोला र तपाईँहरूलाई चाहिएमा पनि कमेन्ट लेख्नुहोला।